अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो क्रोधबाट बच्नु र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। र आज जुन 8, आज वेदाद्री महर्षिका विषयहरू ल्याउने क्रममा आजको विषय छ एभोइडिङ एङ्गर, क्रोधबाट बच्नु अथवा क्रोधबाट परै रहनु, यो विषय हो। यो विषय पनि हामीले पहिला लिएका छौँ, दोहोऱ्याएका छौँ, किनभने स्वामीजी भन्नुहुन्छ क्रोध भनेको सबैभन्दा नीच स्तरको हाम्रो भावना हो र सबैभन्दा बढी ऊर्जा व्यय गर्ने खालको एउटा भावना, आवेश र त्यसमा गर्ने क्रियाकलापहरू जुन प्रकट गर्दछ त्यो आवेग हो क्रोध। र सबैभन्दा तल्लो स्तरको, र त्यति मात्रै होइन कि हाम्रो ऊर्जा अत्यन्त धेरै स्राव गराउँदछ, सकाउँदछ यसले। र जति बढी ऊर्जा हामीले व्यय गर्छौँ कुनै एउटा चिजमा, त्यति गहिरो छाप पनि बस्दछ। त्यो पनि हामी विचार गरौँ। हामी स्वभावैले केही इनहेरिट गरेका छौँ, स्वाभाविक रूपमा हामीले हाम्रो पिता पुर्खाबाट र त्यसभन्दा पनि पुरानो जुन जीवजन्तुको समयबाट हामीले बाँच्नको लागि केही प्रारम्भिक चेतनाका गुणहरू लिएका छौँ, जसमा एउटा आफूलाई बच्न र खानेकुराको जोहो गर्नको लागि एउटा उपयुक्त, आफ्नो बाँच्नको लागि पुग्नको लागि हिंसा गर्ने क्रममा जति आवश्यक छ यो क्रोध भन्ने अथवा हिंसा गर्ने प्रवृत्ति, त्यो बुद्धि विकास नभइसकेको अवस्थामा अथवा छैठौँ इन्द्रियको अवस्थामा मन विकसित नभएका जीवहरूमा त्यसमा अतिरञ्जना हुँदैन। जुन बेला पनि क्रोधमा बसिराख्ने उनीहरूको हुँदैन, जुन बेला पनि हिंसाको प्रवृत्ति उनीहरूमा हुँदैन। जति बेला आवश्यक पर्छ आफ्नो जीवन सञ्चालनको लागि, आफूलाई जोगाउनको लागि, त्यति बेला जुन गर्ने प्रारम्भिक चेतना थियो त्यो मानवमा आइपुग्दा आफ्ना इच्छाहरू, लोभ, मोह जनित कार्यहरूको कारणले गर्दा तिनीहरूलाई बढाउँदै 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 जाँदा क्रोधको पनि फैलावट हरेक आफूले लोभ भनेर मोह भनेर जुन प्रकट गरेका इच्छाहरू छन् ती सबैमा क्रोध पनि जोडिन पुगेको छ। भनेपछि कुनै एउटा मलाई चिज केही चाहिन्छ जुन मेरो बाँच्नको आज चाहिएको छैन, मलाई त्यो नभए पनि फरक पर्दैन, तर किनभने मैले चाहेको छु, मेरो मान पद प्रतिष्ठा, मेरो जुन सामाजिक परिवेशमा मेरो जुन इज्जत छ, जुन मान्छेले लाग्दछ कि मसँग छ मेरो, त्यो चिजको कारणले गर्दा मैले केही प्राप्त गर्नु पर्दछ भन्ने मैले इच्छा राख्दछु भने त्यसमा बाधा हुने बित्तिकै क्रोध हुँदछ। भनेपछि जति बढी इच्छा, जति बढी मोह लोभका कुराहरू आउँदछन्, वासनाका कुरा आउँदछन्, त्यति नै बढी हामीले क्रोध गर्ने मौका बढाउँदैछौँ, त्यति नै बढी बढाउँदैछौँ। किनभने एउटा इच्छामा एउटा बाधा हुन सक्दछ, त्यसमा उत्पन्न हुने क्रोध एक पटकको अथवा प्रोपोर्सनेट रूपमा, आनुपातिक रूपमा थोरै हुँदछ। सयौँ चिज पालेर राखेका छौँ भने सयौँ चिजमा हामी क्रोध प्रकट गर्न सक्ने मौका हामीले प्रदान गरिराखेका छौँ। र किनभने हामीसँग त्यति ऊर्जा नै छैन, त्यत्रो धेरै चिजमा हामीले क्रोध गर्न सक्ने भने कुनै एउटा अत्यन्त प्रभावशाली भएर आउँदछ र अरू धेरै कारणमा हामीलाई चित्त नबुझेको कारणले आज भोलि हामी जुन भन्छौँ चिडचिडाहट, तनाव, हामी भन्छौँ अरूसँग केही चिज गर्न नसक्दा, बोल्न नसक्दा प्यानिक डिसअर्डर, एङ्जाइटी डिसअर्डर भनेर शब्दहरू छन्, जुन मान्छेलाई क्रोध हो कि दुःख हो, पीडा हो कि यो के हो, केही चिजसँग अव्यक्त फ्रस्ट्रेसन जुन छ अथवा फ्रस्ट्रेसन भनेर हामी जुन भन्दछौँ त्यो पनि के हो त भन्दा यही क्रोधको रूपान्तरित स्वरूप हो। क्रोध प्रकट हुँदैन अनि त्यो दबाउने बित्तिकै सिचुएसनमा हामी धेरै चिज भनेपछि हामी एउटा क्रोध भन्ने विषयलाई हामीले आफूले राम्रोसित संयमीकरण भन्नुहुन्छ स्वामीजी, क्रोधको संयमीकरण भनेको त्यो ऊर्जा हो, ऊर्जा त हामीसँगै छ। क्रोध आफैमा कुनै इच्छा त होइन जसलाई हामीले बदल्नु पर्यो, तर कुन इच्छाको कारणले, के कारणले मलाई चाहिँ यो भावना, यो शारीरिक सबै चिज, आवेग, यो सबै आइराखेको छ भन्ने बुझेर त्यो ऊर्जालाई संयमित बनाउन सक्नु, सही किसिमले विवेकपूर्ण ढङ्गले यो के हो भनेर जुन क्रोध उत्पन्न गर्ने चिज छ त्यसैमा काम गर्न सक्नु, क्रोधलाई बुझ्नु, क्रोधलाई बुझ्नुहुन्छ। र जति बेला क्रोध बुझिन्छ त्यसपछि हामी बचिहाल्छौँ, किनभने यसलाई बच्नको लागि यसको अघिल्लो स्टेप जसबाट यो सुरु भएको छ त्यसमा काम गर्नुपर्ने हुन्छ, जुन आफैमा क्रोध होइन, आफैमा क्रोध होइन। तर त्यसै कारणले गर्दा क्रोधबाट बच्नु भन्ने चिजमा क्रोधलाई बुझ्नु, आवेश त्यो चिजलाई बुझ्नु महत्त्वपूर्ण हुन्छ। र आजको विषयमा स्वामीजीले केही चिज हामीलाई यसैको बारेमा क्रोधको लगभग लगभग सुरुवात कसरी हुन्छ र कसरी यसबाट बच्न सकिन्छ भन्ने सम्मको कुराहरू यसमा प्रस्तुत गर्नुभएको छ। उहाँकै विषयलाई उहाँकै शब्दमा हेरौँ। स्वामीजी भन्दै हुनुहुन्छ, अब हामी यो चिज विचार गरौँ, विश्लेषण गरौँ, यो उत्पन्न कसरी हुन्छ, क्रोध उत्पन्न कसरी हुन्छ र यसले हामीलाई शारीरिक र मानसिक रूपमा कसरी प्रभाव पार्दछ, कस्तो प्रभाव पार्दछ। यो त ऊर्जा हो, हामीले भने जुन ऊर्जा सामान्य अवस्थामा हरेक हाम्रो अङ्गमा पुगेर तिनीहरूको आफ्नो कार्य जुन हामी यत्तिकै केही गरेका छैनौँ भन्दाखेरि पनि 75% ऊर्जा त हाम्रो दिमागी कार्य, लिभरको कार्य, किन भित्री अङ्गहरू जति छन् तिनीहरूको कार्यमा खर्च भइरहेका छन्। भनेपछि ऊर्जा हरेक समय सञ्चालनमा छ, हरेक भागमा। तर जति बेला हामी मानसिक जुन उद्वेलनको कारणले गर्दा यो कुनै चिजमा आसक्ति, हाम्रो चिजमा बाधा हुँदा हामीले केही चिज पुरा गर्न नसक्दाखेरि चाहिँ किन भएन भनेर जुन एउटा भावनात्मक चिजले जोडिन्छौँ, त्यति बेला त्यो ऊर्जाको लय हुन्छ नि, हरेक ठाउँमा एउटा लयबद्ध रूपमा त्यो गइराखेको हुन्छ, त्यसमा एउटा टर्बुलेन्स आउँछ। त्यो जथाभावी एकदम धेरै, अति धेरै घर्षणका साथ त्यो केन्द्रित हुन थाल्छ। कहाँ? हाम्रो जुन बायोम्याग्नेटिजमको घेरा छ त्यो घेराभित्र यो जथाभावी ऱ्यान्डमली यो अति धेरै रूपमा बढ्दछ। भनेको ऊर्जा कणहरू चाहिँ अति धेरै मात्रामा बायोम्याग्नेटिजममा कन्भर्सन हुँदछ, अत्यन्त धेरै। भनेपछि जति हामीलाई चाहिएको थियो त्योभन्दा बढी त्यो मनले डिमान्ड गर्दछ, अथवा मनको जुन स्पेस छ अथवा छैठौँ इन्द्रियको स्पेस छ भनौँ, अथवा हामी भनौँ कि हाम्रो जैविक चुम्बकत्वको जति हाम्रो परिमाण छ त्यो क्रोधको लागि त्यसलाई अझै बढी परिमाणमा ऊर्जा चाहियो खर्च हुन मिल्ने गरी। भनेपछि त्यो सन्देश जाने बित्तिकै हाम्रो जुन ऊर्जा जहाँ केन्द्रित छ मूलतः मूलाधारमा, भनेपछि त्यहाँबाट धेरै ऊर्जा कणहरू घर्षणमा आएर चलायमान बढी गतिमा ऱ्यान्डमली धेरै चलायमान भएपछि त्यहाँबाट ऊर्जा उत्पन्न हुँदछ। त्यो ऊर्जा उत्पन्न हुनुको मतलब आफैमा त ऊर्जा कण भनिराखेको छु, खर्च हुन मिल्ने गरी भनेको जैविक चुम्बकत्वमा रूपान्तरण हुँदैछ। यो जैविक चुम्बकत्व त जहाँ तहीँ फैलिन खोज्दछ, सबभन्दा चाँडो इफेक्ट आउने भनेको हाम्रो रगतमा, जुन त्यसै गरी चलायमान छ। ऊर्जा पछिको हाम्रो शरीरभरि एउटा फ्लोमा चल्ने भनेको हाम्रो रगत हो।
त्यसै कारणले जुन ठाउँमा बगिरहेको छ त्यो ठाउँमा त्यो ऊर्जा पनि क्यारी भएर त्यसैले लिएर जाँदछ र सबैभन्दा चाँडो इफेक्ट आउँदछ ब्लड प्रेसरमा। हाम्रो ऊर्जा त्यही रगतको बाटो भएर हिँड्दाखेरि त्यहाँ अत्यन्त धेरै प्रेसर बन्दछ र धेरैजसो हाम्रा इफेक्टहरू दुईटा कारणले आउँदछन्। एउटा, रगतका नलीहरूमा धेरै प्रवाह, वेग बढी र त्यहाँ प्रेसर बढी। दोस्रो, हाम्रो जुन स्नायुतन्त्र छ, स्नायुतन्त्र अत्यन्त अलर्ट, एकदम तनावमा रहेको अवस्था आउँदछ। त्यो सबै ऊर्जा गर्ने स्नायुतन्त्र, किन त्यो नभइकन त अरू शरीरमा कुनै क्रियै हुँदैन। भनेपछि हामी जे पनि गऱ्यौँ पहिला त ब्रेनलाई र हाम्रो नर्भस सिस्टमलाई हामीले चलायमान गर्छौँ। यो दुईटाको कारणले हाम्रा धेरै जस्तो शारीरिक रूपमा देखिने चिन्हहरू पनि देखिन्छ। रातो रातो आँखा हुन्छन् भन्छौँ, होइन, आँखा यत्रो ठुलो नानी बनाएर मान्छे रिसाएको हुन्छ। त्यसपछि मान्छे थरथर काँपिराखेको हुन्छ आफैले, त्यही बोल्दाखेरि के बोलिरहेको छु थाहा हुँदैन र ठुलो आवाजमा बोलिराखेको हुन्छ। त हरेक ठाउँमा उसको बढी ऊर्जा जाँदछ। तर त बढी ऊर्जा जाने त्यो जुन ठाउँमा 10 युनिटको ऊर्जा प्रवाह हुनुपर्ने थियो त्यसमा 15 युनिटको प्रवाह हुने स्थिति आयो भने के हुन्छ? फ्युज उड्छ, भनेको पुरै सटडाउन हुन्छ। भनेको त्यो बारम्बार त्यो गर्ने प्रयासले अथवा त्यो गर्ने अभ्यासले हाम्रो स्नायु तन्त्र के, तर त्यो पनि एउटा सीमाभन्दा नाघेपछि साना साना जुन हाम्रा रगतका नली छन् फुट्ने, केही जम्मा आउने हामीले सुनेका छौँ। कोही मान्छे रिसाउने बित्तिकै अथवा घरमा झगडा हुने बित्तिकै बेहोस भयो, जाँदाखेरि स्ट्रोक भएको हुन्छ, स्ट्रोक पक्षघात भएको हामीले देख्छौँ। कतिजना मान्छे हार्ट एट्याक भयो तुरन्तै क्रोधको एपिसोड, केही झै झगडा या उसमा हुँदाखेरि अरू केही कारणले होइन, मुटुको जुनमा सप्लाई गर्ने रगतका नलीहरू बस्ट हुँदछ। हामीले देख्छौँ कि आँखा रातो, कतिजनाको आँखामा ब्लिडिङ पनि हुन्छ रातो भएर, त्यो पनि देख्छौँ। भनेपछि यो दुईटा चिज हुँदछ, किनभने नर्भस सिस्टम जुन नर्भ्सहरू छ त्यसमा फ्लेक्सिबिलिटी छैन धेरै, त्यही भएर तिनीहरू विक हुन्छन् र काम गर्न छोडिदिन्छन्। तर किनभने ब्लड भेसल भनेको पातलो चिजले छ, त्यसमा ब्लड बारम्बार ब्लड लगातार फ्लो भइरहेको छ, त्यहाँ त्यो रगत बग्ने क्रममा त्यसले प्रवाह खोज्दाखेरि एउटा सीमा क्रस गरेपछि त्यो फुट्छ, किनभने त्यो हलो ट्युब जस्तो हो, यो ट्युब जस्तो होइन नर्भ। त्यही भएर यसरी काम हुन्छ। भनेपछि हाम्रो पुरा शरीर जुन नर्भस सिस्टम छ, हाम्रो जुन स्नायु प्रणाली छ, त्यो अत्यन्त तनावमा र त्यो तनाव बारम्बार त्यो गर्दा त्यो बडा विक हुँदछ, कमजोर हुँदछ र रगतको नलीमा बढी प्रवाह हुँदाखेरि त्यसमा ब्लड प्रेसर बढ्ने र ब्लड प्रेसर आजकल सबैलाई थाहा छ यो शब्द, र त्यसले गर्ने समस्याहरू सबैलाई थाहा छ। तर यति नराम्रा चिजहरू छन् जसले हाम्रो पुरा शरीरलाई हरेक भागमा समस्या निम्त्याउँदछन्। यो सबभन्दा पहिलो क्रोधमा किन काम गर्न आवश्यक छ भन्दाखेरि यसले हामीलाई खराब गर्दछ है। हेर तिमीहरूले देखेका छैनौ, यस्तो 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 त देखिएको छ त, अरू मान्छे क्रोधी हुँदा यस्तो गर्दो रहेछ, यति धेरै ऊर्जा आएको जस्तो लाग्दछ मान्छेलाई, होइन? पातलो मान्छेले पनि त्यो क्रोधको बेलामा ठुल्ठुला टेबल कुर्सी सब उचालेर चाहिँ फाल्न सक्ने, बुढा बुढा मान्छेहरू पनि त्यो क्रोधको आवेशमा चाहिँ अग्लो अग्लो चाहिँ टेबल कुर्सीहरूमाथि चढ्न सक्ने, अरूमा हाम फाल्न सक्ने। अनि त्यो जोस कहाँबाट आयो? त्यो जोस भनेर भन्छौँ त्यो ऊर्जाको बाउट, एकदम धेरै ऊर्जा कलेक्ट गरेर हामी त्यति बेला प्रहार गर्छौँ। तर त्यो ऊर्जा त आफैले सोहोरेर जति छ भए जति जम्मै जम्मा गरेर त्यति बेला फालेको ऊर्जा हो। त्यत्रो धेरै ऊर्जा एकै पटकमा व्यय गरिदिएपछि मान्छे खाली हुँदछ। खाली मतलब शान्तिको खाली होइन, ऊर्जा विहीनताको अवस्थामा, अत्यन्त कमजोरीको अवस्थामा हुँदछ। यो हामी यो जसले चाहिँ व्रत बस्नेहरूलाई एउटा भन्ने चलन छ, व्रत बस्दाखेरि शान्ति हुन्छ। व्रत बस्दा शान्ति भएको होइन, व्रत बस्दा ऊर्जा नै छैन केही अशान्त हुनको लागि, ऊर्जा नै छैन, उसको मन स्वभावले मन परिवर्तित भएर शुद्धिकरण भएर शान्त भएको होइन, ऊर्जा नै छैन अशान्त हुनको लागि। भनेको यो त्यस्तै खालको अवस्था हो कि त्यसमा ऊर्जा यति धेरै एकैपटकमा व्यय हुन्छ, त्यसपछिको अवस्था शिथिल, ऊर्जाविहीन, रोगी जस्तो हुँदछ। यो क्रोधले हामीलाई समस्या गराउँदछ। पहिलो चिज बुझ्नुपर्ने कुरा त्यही हो। र अघि मैले भने जस्तै क्रोध आजकल मान्छेले यति आफूलाई एउटा शब्द छ कि history of mankind is all about selling himself short. मान्छे आफूलाई बेच्ने कला, मान्छेले आफूलाई जहिले पनि एकदम यस्तो रूपमा पस्किन्छ कि उसको जीवन निर्वाह र समाजमा उसको एउटा किसिमको सम्मान बनिरहोस्, मान बनिरहोस्। त्यो गर्नको लागि उसलाई क्रोध एकदमै रिस उठे पनि, क्रोध भित्रबाट उत्पन्न भए पनि उसले त्यसलाई कसै गरी प्रकट हुन दिँदैन, अनुहारमा बल लगाएर भित्रभित्रै दबाउँदछ। त्यो गर्ने क्रममा बडा विकृत रूपमा त्यो क्रोध आफ्नो भित्र अर्कै चिजमा रूपान्तरित भइरहेको हुन्छ, जसलाई हामी तनाव भन्छौँ, एङ्जाइटी भन्छौँ। है भन्छ घरमा पुगेपछि केही हुन्छ नि चिडचिडाहट, जो अरूसँग सानो सानो चिजमा चाहिँ अप्ठ्यारो हुने, भोक नलाग्ने अथवा केही चिजमा मन नलाग्ने, यस्ता चिजहरू हुन्छन्। तर त्यो क्रोधको परिवर्तित स्वरूप हो। त्यही भएर कतिपय हामी बेलामा हामीले मान्छेले भनेका सुन्छौँ, पुराना मान्छे बरु एकचोटि रिसायो, झगडा गर्यो, सिद्धियो, त्यसपछि त आनन्द भयो नि, शान्ति भयो नि भनेर भने सुन्छौँ। त्यो भनेको यो परिवर्तित जुन विकृत चिजहरूभन्दा क्रोध बेटर भनेर हुन त बेटर त त्यो हुँदै होइन, त्यो त झन् एकै झट्कामा मान्छेलाई कहिलेकाहीँ त मृत्युको मुखसम्म पनि पुर्याउँदैछ। तर भन्नुको मतलब के हो भने यसको धेरैवटा किसिमको अनुहार भइसक्यो क्रोधको। एउटा देखिने अनुहार, त्यो देखियो भने त बडा सजिलोसँग मान्छेले थाहा पाउँदछन् र धेरै मान्छेले म क्रोधी छु भन्ने पनि मान्न तयार हुँदैनन्, किनभने उनीहरूले धेरै दिनदेखि त्यसलाई दबाउने अभ्यास गरेर अर्कै चिज बनिसकेको थियो। र धेरै कतिपय मान्छेहरू त्यसलाई पीडाको रूपमा अनुभूति गर्दछ। खालि मलाई नै यस्तो हुन्छ, खालि यस्तै हुन्छ, किन हुन्छ, मै दुखी, जसले पनि मलाई नै यसो गर्छ भन्ने जुन शब्द छ त्यो क्रोधको उल्टो स्वरूप। क्रोध दब्दा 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 त्यो पनि क्रोधै हो, त्यो पनि क्रोध। त्यसले कुनै दिन मौका आएको बेलामा त्यो साँच्चीकै क्रोधको रूपमा त्यो उत्पन्न हुँदछ, तर त्यो मौका सही त्यसले भेटाइरहेको छैन, त्यही भएर त्यो विकृत भइरहेको छ। हो, त्यो विकृत भन्दा बरु समाउन मिल्ने गरी, देखिने गरी प्रकट होस् भन्ने एउटा चिज मान्छेले भन्नु स्वाभाविक हो। तर जसरी प्रकट भए पनि त्यसका विभिन्न खाले अप्ठ्याराहरू हामीले शरीरमा देख्दछौँ। र ऊर्जा जुन ठाउँबाट जसको जस्तो किसिमको स्वभाव छ, पहिलेदेखि बनेको अभ्यास छ, त्यसै गरी कसैले आँखाले जुन हुन्छ नि एकदम रिसाएर उ गर्ने छैन, उसलाई आँखाको समस्या, किनभने ऊर्जा त सबै 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रियबाट निश्रित हुने हाम्रो स्वाभाविक बानी छ, हाम्रो बनेकै छ शरीर त्यस्तो। भनेपछि ती 10वटा चिजमा समस्या हुन सक्दछ। आँखामा समस्या हुन्छ, ऊर्जा व्यय हुने ठाउँ जहाँ जहाँ हो त्यो सबै ठाउँमा, मुखमा, पेटमा किन त्यो स्नायुतन्त्रको कारणले एसिडिटी हुन्छ, धेरै ऊर्जा भइसक्यो पेटमा, धेरै ब्लड सर्कुलेसन भएपछि त्यो अवस्था भनेको त्यो एसिडिटीको लागि न्युरल र उसको दुइटै ब्लडको प्रभाव दुइटैको कारणले। कन्स्टिपेसन, यो बडा इन्ट्रेस्टिङ चिज छ, कन्स्टिपेसन र फिस्टुला भनेर यहाँ भनिएको छ। यतिसम्म किन लेख्नु, यो त हामी भन्दछौँ यो बुझ्नको लागि भनेको होला भनेर, तर हामी के बुझौँ भने हामी अत्यन्त धेरै ऊर्जा व्यय गर्दछौँ बाहिर। जसरी हामी डायरिया भएको बेलामा हामी के बुझौँ भने हाम्रो शरीरमा यो इलेक्ट्रोलाइट्सहरूको सोडियम, पोटासियम यिनीहरू चिजको कमी हुन जान्छ र हामीले केही जे खान्छौँ त्यो तुरुन्तै शरीरले लिन खोज्दछ, तान्न खोज्दछ। त्यो हाम्रो गटबाट जुन हाम्रो पेटको भाग छ, मलद्वारसम्मको जति छ खानेकुरा जता जताबाट पास हुन्छ, यो पाचन प्रणालीको मार्फतबाट त्यसले लिँदछ। ऊर्जा पनि अत्यन्त हामीले शरीरले के गर्न खोजिरहेको छ, जे जे ऊर्जा बनाउने चिजहरू हो त्यो सबै चिज हाम्रो पाचन प्रणालीबाट आफ्नो शरीरमा तान्न खोज्दछ। भनेपछि हामीले क्रोधमा अत्यन्त धेरै हामीले ऊर्जा व्यय गऱ्यौँ भने हामी यो कन्स्टिपेसन के हो, त्यहाँभित्र भएको जति चिज छ, पानी लगायत ऊर्जा तान्ने क्रममा पानी तानिन्छ, त्यो पानी तानिएपछि पाचन प्रणाली जुन रुटिन चिज हो, मलको निकास हो, त्यो हुँदैन र त्यसलाई कन्स्टिपेसन गर्नु, डिहाइड्रेटेड जस्तो मान्छे हुँदछ, अत्यन्त ऊर्जा। किनभने ऊर्जा कहाँ गयो, ऊर्जा एकदम खतम गरेको थियो, त्यही भएर जेमा जे पनि उसले तान्न खोज्दछ। हाम्रो तान्ने तरिका त एउटै छ, पाचन प्रणाली जुन मुखदेखि मलद्वारसम्म, त ऊर्जा शरीरले अटोमेटिक त्यो रेस्पोन्स हो, स्वाभाविक रेस्पोन्स हो, रिफ्लेक्स। त्यो तान्ने क्रममा यदि एडिक्वेटली पर्याप्त मात्रामा हामीले रसिलो या अरू खानेकुरा पर्याप्त मात्रामा न्युट्रिसियस खानेकुरा खाएन भने हामीले कन्स्टिपेसनसम्म पनि हुन्छ। कसैलाई जहाँबाट ऊर्जा व्यय हुन्छ, जसको जस्तो बानी छ त्यहाँनिर त्यसले अल्सर गराउने, त्यसले फिस्टुला बनाउने, यी सारा चिज हुनसक्छ भनेर स्वामीजी भन्दै हुनुहुन्छ। हुन त आजकल हामीलाई धेरै एकदमै अर्ली स्टेजमा चाँडै नै हामीले परामर्श, चिकित्सकीय परामर्श लिन्छौँ, त्यही भएर यतिसम्म नपुग्ला। हामी बरु साइकेट्रीको दुनियाँ औषधिहरू खान्छौँ। यो म एकदम चिडचिडाहट भयो, म धेरै क्रोधी छु, दुनियाँ बिहेभियरल थेरापीदेखि लिएर धेरै चिज छन्, त्योसम्मको आज भोलि देखिँदैन होला। तर कस्तोसम्मको यसको लिमिट छ, अप्पर लिमिट, त्यो त जान्न जरुरी छ। स्वामीजी त्यही भएर बताउँदै हुनुहुन्छ। हामीले यसलाई चलिरहन दियौँ, कसैलाई केही सोद्धा पनि सोधेनौँ अथवा यसको चिकित्सकीय सल्लाह पनि लिएनौँ भने यसले त सबै ठाउँलाई बिगार्दो रहेछ। आँखा, कान, नाक, मुखदेखि लिएर जम्मै शरीरका भित्री अङ्गहरू सबै नै बर्बाद हुने रहेछ। र यो धेरै किन भइरहेको छ? जति युनिट ऊर्जा त्यो इन्द्रियबाट खर्च हुनको लागि अप्पर लिमिट तोकिएको छ, त्यो अत्यन्त क्रोध भएको बेलामा त्योभन्दा बढी हुन कोसिस हुँदछ। त्यो धेरै ऊर्जा प्राप्त छ जसमा अप्पर लिमिटलाई बारम्बार छुन्छ, बारम्बार छुन्छ। त्यो भएको कारणले यी सारा ठाउँहरूमा यसले प्रभाव पार्दछ। र यो सबै किन भइरहेको छ हामीले बुझ्यौँ। यो ऊर्जा परिवर्तित हुन्छ जैविक चुम्बकत्वमा। त्यो जैविक चुम्बकत्व नै हो सबै चिज चलाउने हाम्रो शरीरको। त्यही अल्टर भएपछि सर्किट भन्छौँ हामी। बायोम्याग्नेटिजमको काम के हो? शरीरमा कोषहरूको लयलाई मिलाउने, कोषहरूलाई एउटा पोल्यारिटी मेन्टेन गर्ने, एउटा पछि अर्को जसरी मिलेर बस्नुपर्ने हो त्यसको कार्य सञ्चालन हुनको लागि त्यो गराउनु, तिनीहरूको बिचमा जोड पैदा गर्नु, तिनीहरूले अरू इन्द्रियहरूसँग शरीरको अर्को भागसँग समन्वय कायम राख्नु र हुँदा हुँदा यो ब्रह्माण्डसँगै समन्वय कायम राख्न सक्नु, त्यो जैविक चुम्बकत्वको काम। त्यही नै नभएपछि जुन शरीर र मनको लय बिग्रिन्छ, आफै आफैमा पनि मन आफै नै बारम्बार एउटै चक्रमा मलाई किन यो किन यो किन यो यस्तो भयो यस्तो भयो भने मन आफै बिथोलिन्छ, शरीर कालान्तरमा बिथोलिन्छ। कहिलेकाहीँ त तुरुन्तै आउने इफेक्ट भनेको धेरैजसो हेमरेज, रक्तस्रावको कारणले तुरुन्तै इफेक्ट आउँछ। अरू सबै इफेक्ट लामो समय लाग्छ, लामो समय लाग्छ। सबैजनालाई थाहा छ यो कस्तो हुन्छ यो भनेर रिस उठेको बेला। र धेरैजनाको आफ्नै अनुभव छ, धेरैजना अलमोस्ट 100%। किनभने पहिलो कुरा त कुनै एउटा चिजको लागि मलाई भोक लाग्यो, कसैले खान दिएन भने एउटा समयमा, सानो समयमा भए पनि त्यो प्रकट भएको हुन्छ, प्रकट भयो भने त्यो प्रारम्भिक चेतनाले गर्दा प्रकट भएको हुन्छ। एकदमै सुरुवातमा रोइदिन्छ। त्यो रुने भनेको स्वभाव प्रक्रिया के हो? क्रोध प्रकट गर्ने त उसलाई थाहा, उसले एउटा चिन्हको रूपमा रुन्छ, मैले सकिनँ रुने। त क्रोधी व्यक्ति पनि कुनै चिज हो भने लास्टमा त रुने नै हो। हामी ठुलो मान्छे पनि केही चिज आफूले केही प्राप्त गर्न सकेन सुरुमा रिस उठ्छ। जब रिस उठेपछि पनि त्यो कार्य पुरा भएन भने के हुन्छ? अघि भनिहाल्यो पीडामा परिवर्तित हुन्छ, त्यो भनेको रुनु नै हो। त्यो भएर रुनु जुन अति दुखी भएर रुनु र क्रोधी हुनुमा केही पनि फरक छैन। हामी सबैले यो चिजको अनुभव गरेका छौँ। किन यो परिस्थिति, सामाजिक परिस्थितिले गर्दा क्रोध देखाउन नमिल्ने भएको कारणले मान्छे भित्रभित्रै तडपिरहन्छ, तडपिरहन्छ। त्यसैले सबैलाई यसको अनुभव छ, तर त्यसबाट हामीले मुक्ति पाउनु छ, त्यसबाट पार पाउनुपर्छ। कुरो त्यति नै हो। यो बुझ्यौँ भने बल्ल यसको यस्तो भयङ्कर परिणाम छ भनेर बुझ्यौँ भने निस्किनलाई सजिलो हुन्छ। स्वामीजीले एउटा राम्रो चिज उसमा लेख्नु भएको छ, जुन अरूभन्दा कतिपय मोटिभेसनल स्पिकर अहिले हामी सुन्छौँ उनीहरूभन्दा फरक छ। उहाँले के भन्नुहुन्छ?
कुनै चिजबाट, नराम्रो चिजबाट मुक्त हुनु छ भने, खराब स्वभावबाट, आफ्नो बानीबाट, त्यसको नराम्रो परिणामलाई बारम्बार सोचौँ, ओहो यो नराम्रो हुन्छ, यो नराम्रो हुन्छ, यो नराम्रो हुन्छ, तुरुन्तै निस्किन सकिन्छ, चाँडै निस्किन सकिन्छ। धेरैजनाले के भन्नुहुन्छ, होइन राम्रो चिज सोचौँ, पुरा नराम्रो चिजको परिणाम किन सोचौँ, राम्रो साइड सोचौँ अनि त्यसप्रति काम गर्न थालौँ। तर जति राम्रो चिजको मोटिभेसन छ त्योभन्दा त्यो जुन पनिसिङ इफेक्ट जुन छ नि, त्यो रिमान्ड जुन रिमान्डिङ छ, रिप्रिमान्डिङ त्यो चिज छ, त्यो पनिसमेन्टको साइड छ, बारम्बार ओहो यो खत्तम हुन्छ, यो खत्तम हुन्छ, त्यसको हामीमा अनुशासित गर्ने त्यसको सम्भावना त्यो नेगेटिभ जुन रिजल्ट्सलाई देखाउँदाखेरि, हामीलाई बारम्बार सम्झाउँदाखेरि हामीलाई अनुशासित बनाएर अगाडि सत्मार्गमा चलाउने सम्भावना बढी छ। त्यो स्वामीजीले भन्नुहुन्छ राम्रो चिज त हामी सबैलाई थाहा छ, यो राम्रो गर्नु कस्तो हुनुपर्छ, ज्ञानी हुनुपर्छ, राम्रो हुनुपर्छ, सबलाई माया गर्नुपर्छ, सबको भलो। तर को भएको छ? कोही पनि भएको छैन, कोही पनि भएको छैन। तर नराम्रो गऱ्यो भने चाहिँ हेर आफैलाई यो नराम्रो हुन्छ, त्यो नराम्रो हुन्छ, त्यो नराम्रो हुन्छ, त्यो नराम्रो हुन्छ, यो भएको छ नि, यो पनि अस्ति खतम भयो, त्यो पनि खतम भयो। ती बारम्बार हामी रिपिट गऱ्यौँ भने राम्रो चिज अल्टिमेट रिजल्ट हामी सबैलाई थाहा छ, तर त्यो नराम्रो साइडबाट त्यसले पुस नगरेको भएर हामीलाई त्यो पनिसमेन्ट भनौँ हामी त्यसलाई, त्यो नपाएको कारणले गर्दा त्यो लट्ठी हाम्रो स्वाभाविक रूपमा पहिला प्रकृतिले लट्ठी दिन्थ्यो, के कसरी हामी झुन्डमा हिँड्थ्यौँ, बाघ आएर अर्कोले एट्याक गरेपछि त भाग्नु पऱ्यो, त्यो लट्ठी हो, सर्भाइभल यसरी भाग्नु, नत्र त थाहा छ त्यसले खान्छ। तर आफ्नो जीवन सर्भाइभ गर्नको लागि दौडिनुपर्छ, बच्नुपर्छ, कुनै रुख चढ्ने होला चढ्नुपर्छ, कुनै ऊभित्र छिर्नुपर्ने होला, सानो होल ऱ्याबिट होल जस्तो कुनै उसमा छिरेर बच्नुपर्ने होला, लुक्नुपर्ने होला। यी सबै चिज त जान्दै जान्दैन थियो जबसम्म पनिसमेन्ट अगाडि देखिँदैन थियो। बच्नुपर्छ भने सतर्कता जुन हुँदैन। अब हाम्रो सतर्कता जम्मै हराएको छ। किन? हामी बढी सुविधायुक्त छौँ, सुविधायुक्त छौँ। त्योसँग नबोलेर के भयो, मसँग अर्को एउटा जमात छ साथीहरूको, त्यो एउटासँग मैले यो व्यवहार नगरेर के स्केपिङ जति पनि हाम्रो बुद्धि हामीले जहिले पनि छलमा लगाइरहेछौँ, छल कपटमा लगाइरहेछौँ। एउटा ठाउँमा मलाई अप्ठ्यारो भयो, त्यो पुरै चटक्कै छोडेर अर्कोतिर जाने सुविधा धेरैलाई प्राप्त छ र जबसम्म त्यो सुविधा प्राप्त छ उसले आफूमाथि काम गर्दैन, उसले परिस्थितिलाई बदल्ने कोसिस गरिराखेको छ। एउटा परिस्थितिलाई बदलेर अर्को, जबसम्म त्यसको लिमिट क्रस हुँदैन, जबसम्म ती सारा उसले जाने जतिको ट्राई गरेर सिद्ध्याउँदैन तबसम्म उसले गरिरहन्छ। कसै कसैको जीवनै व्यतीत हुन्छ, त्यसमा जीवनै व्यतीत हुन्छ। त्यसै कारणले हामी यो सबै चिजको नराम्रा इफेक्टहरू हामी बुझौँ। हामी क्रोधले हामीलाई नराम्रो गर्छ भनेर हामीले सम्झिराख्यौँ भनेदेखि ओहो किन गरेको होला, यसले त मलाई नै अप्ठ्यारो गर्छ, हरेकचोटि सोच्यौँ भनेदेखि अर्कोचोटि गरिँदैन, ए छोडिदियो, आफैलाई किन दुःख दिने, यसको कुरा सम्झेर किन दुःख दिने आफू, यसो भेट्यो हाई हेलो गर्यो भयो सिद्धियो, पुरानो कुरा किन सम्झिनु पर्यो। हो त्यसरी बिस्तारै मान्छे आफूलाई बदलिन थाल्छ। तर त्यो विरक्ति, त्यो भनौँ त्यो चिडचिडाहट साथ भनेको हो कि त्यो आफू बदलिएर भनेको, त्यो इभ्यालुएट गर्ने काम आफैको हो, अरू कसैले गर्न सक्दैन। तर त्यो त्यसरी बाटो अगाडि बढ्दै जान्छ। त्यो यो चिज यस्तो जसले आफूलाई बिगार्छ, अरूलाई बिगार्छ र समाजलाई बिगार्छ। एउटा ठाउँमा फ्यामिली बस्न सक्दैन, एउटा टेबलमा बसेर खाना खान सक्दैन, एउटा ग्रुपमा कहीँ गएर सही किसिमले एउटा मिटिङ सञ्चालन हुन सक्दैन। यो आयो भने मिटिङ नै बिग्रिन्छ, खत्तम, त्यसलाई बोलाउँदै नबोलाउँदै त्यस्तो खालको समय आउँछ त्यसपछि। अनि एक्लो हुन्छ, अनि म एक्लो भएँ भनेर पनि रुन्छ। यो सबै चिज बिस्तारै अगाडि बढ्दै जान्छ। त्यही भएर यो यसले समस्या उत्पन्न गर्छ, दुखी बनाउँछ र पछुतो पनि बनाउँदछ। पछुतो जति बेला हुँदछ त्यति बेला त्यसलाई मद्दत गर्न सक्ने कोही हुँदैन। पछुतो भयो भनेर सुनाउने मान्छे पनि बाँकी रहँदैन, किनभने उसले यो अझै पनि के चिज नक्कली काम गरिराखेको छ, झुक्क्याउन खोजिराखेको छ, त्यसरी हुन्छ। अथवा कोही मान्छे यस्ता हुन्छ, पहिला गरेको थियो भोगोस् यसले। त मद्दत गर्न त यदि आफूले गलत गरेको छ भने मद्दत गर्न आउने मान्छे बिरलै भेटिन्छन्, बिरलै भेटिन्छन्। त्यही भएर आफूलाई र अरूलाई यो समाजमा दुःख दिने चिज यो क्रोध हो। त्यही भएर सबभन्दा प्राथमिक रूपमा पहिलो चिज सिकाउने नै क्रोधमाथि नियन्त्रण गर्न, संयमित हुनलाई सिकाउने हो। जुनसुकै आध्यात्मिक यो चिन्तनमा जहाँ कुरा हुन्छ सत्सङ्गमा, क्रोधमाथि नियन्त्रण, किन यसले बिगार्छ, कुनै बुद्धिले काम गर्दैन त्यति बेला। गीतामा एउटा श्लोक छ के अरे, क्रोधबाट कसरी बुद्धि नष्ट हुन्छ, बुद्धि नष्ट भएपछि मान्छे नष्ट हुन्छ। जो सबभन्दा नजिक छ उसैसँग रिस उठ्छ मान्छेलाई, भनेपछि उसको आफ्नो जुन सम्बन्धको जुन पहिलो कडी थियो त्यही नै हराउँदछ, सबै बर्बाद हुन्छ, सबैमा तिक्तता उसले घोल्दछ, आफू त खतम भयो, अरूमा पनि तिक्तता पूर्ण हुन्छ, त्यो सबैलाई उसले बिगार्दछ। र यसको उत्तर के हो स्वामीजी भन्दै हुनुहुन्छ, उत्तर के हो? क्रोधले हामीलाई के गराउँछ? क्रोधले बारम्बार अरूप्रति नराम्रो गर्दै जाने भनेको कतै भनिन्छ हामी क्रोध उत्पन्न हुन्छ किन? हामीलाई कसैले बाधा गर्यो, तैँले मलाई बाधा गरिस् पर्खी भनेर भन्ने जुन आउँछ नि तरिका, त्यो नहुनको लागि हामीले क्षमा गर्नु छ। उसले केही गल्ती गर्यो, हामीलाई क्रोध किन हुन्छ? त्यसले यसो गर्यो त्यही भएर क्रोध उठ्यो हो। त्यसले जुन भावना छ उसले यसो गर्यो भने त्यसले साँच्चीकै गरेको हो भने त्यसलाई क्षमा गरिदिउँ। तर स्वामीजी सिकाउनुहुन्छ पहिला हेरौँ कि मैले के उक्साएको थिएँ, मेरो पनि होला अलिअलि, मैले अलिकति उस्काएँ, उसले धेरै ठुलो छैन, मैले यत्रो सानो ढुङ्गाले हानेको थिएँ, उसले इँटा बजार दियो, अनि इँटा बजाऱ्यो भनेर मलाई रिस उठ्छ। र त्यो ढुङ्गा हानेर सुरुवात गर्ने कसले गरेको थियो? मैले नै गरेको थिएँ। धेरै जसो केसमा, धेरै जसोमा आफै हुन्छ त्यो सबै सुरुवाती कारण, अनि सबलाई चलायो अनि सबै आन्दोलन, अनि यिनीहरूले मलाई यसो गरे भनेर भन्ने हुन्छ। त्यो कारणले गर्दा हामीले क्षमा गर्न सिक्नुपर्छ, एक अर्को व्यक्तिले नै गलत गरेको हो भने। र दोस्रो स्वामीजीले भन्नुभएको अनुसार हामी आफूलाई हेर्न कोसिस गरौँ र आफ्नो पक्कै केही न केही अंश होला त्यो सब निम्त्याउनुमा, त्यसलाई पनि याद गर्नुपर्छ। त्यही भएर त्यसलाई आफूलाई परिवर्तित हुनुपर्दछ। र जसले हामीलाई दुःख दिइराखेको छ भनेका छौँ, सायद उनीहरूको आफ्नै पीडा होला जसमा हामीले चलाइदियौँ। एउटा पीडित मान्छे उसको जीवनमा विभिन्न चिजबाट ऊ गुज्रिराखेको छ, त्यो व्यक्तिको आफ्नै पीडा छ, अनि त्यसमा हामी केही गएर कमेन्ट गरिदिन्छौँ, केही चिज अर्को चिज थपिदिन्छौँ। हामी जहिले पनि अरू कसैको स्थिति कस्तो छ भनेर हामीले याद गरेका हुँदैनौँ। अरू व्यक्ति कसै गरी केही काम गरिराखेको बेलामा उसको आफ्नो मुड अनुसार के भइराखेको अवस्था हामी गएर एउटा चिज आफ्नो अनुकूलको चिज गर्छौँ, किनभने त्यो उसको अनुकूलतामा थिएन, उसले केही अर्को किसिमले हामीलाई रेस्पोन्ड गर्यो अनि हामी क्रोधी हुन्छौँ। त्यही भएर अर्को व्यक्ति जसले कुनै कारणले हामीलाई बाधा गर्यो त्यो व्यक्ति त बिचरा भन्न लायक छ, त्यो व्यक्तिलाई त बिचरा भन्न लायक छ, उसलाई हेल्प गर्नको लागि लायक छ। उसलाई के भयो, तिमीलाई किन यस्तो भयो भनेर सोध्नु पर्ने ठाउँमा हामी क्रोधी हुन्छौँ। अनि दुईटा अगाडि पछाडि भइरहन्छ, उसले मलाई भन्छ, मैले उसलाई भन्छु, फेरि दुई चार चोटि दोहोरो कुरा आउँदछ। त्यही भएर यो अरूलाई क्षमा गर्नु र जसलाई क्षमा गर्यो उसको केही समस्या छ उसलाई त्यो दुःखमा आफूले सकेसम्म मद्दत गर्नु। त्यही भएर हरेक दुखीलाई मद्दत गरौँ भन्ने जुन हाम्रो सामान्य जुन भाषा छ, जुन सबै ज्ञानी पुरुषहरूले परापूर्वकालदेखि भनिराख्नु भएको छ कि कसैलाई दुःख नदिउँ, सबैलाई मद्दत गरौँ। यदि त्यो भावनाका साथ हरेक मान्छे अगाडि बढ्यो भने त कसैसँग रिसै उठ्दैन, किन अर्को मान्छे दुखी छ, सुरुमै उसको दुःख देखिन्छ। जब मेरो इच्छाको कुरा हुन्छ त्यति बेला पो म कसले कसले सहयोग गर्न सक्छ भनेर खोजिराखेको हुन्छ र कसले मलाई बाधा गर्छ भनेर मेरो दिमाग त्यता हुन्छ। तर मेरो जुन हिँड्ने तरिका नै, जीवनशैली नै मैले यसरी परिवर्तित गरेँ कि कसलाई चाहिएको छ, म कसलाई दिउँ भन्ने हिसाबले म अगाडि बढ्छु भने म कसैसँग रिसाउँदै रिसाउँदै यो रिस भन्ने चिज त पुरै आउट हुन्छ। त्यही भएर कर्मको कुरा गर्दा स्वामीजी कर्मयोग भनेर जुन सिकाउनुहुन्छ त्यसमा के छ, सामान्य म कसैलाई दुःख दिन्न, म सकेसम्म सहयोग गर्छु, म सकेसम्म सहयोग, त्यो जो व्यक्तिसँग मलाई क्रोध उत्पन्न भएको छ त्यसलाई त सहयोग गर्नुपर्ने ठाउँमा छ, त्यो उसँग रिस किन उठ्छ, त्यसपछि उठ्दैन। उसलाई दुःख दिने, उसलाई रिसाउनु पर्ने, उसलाई त सकेसम्म मद्दत गर्ने हो। ऊ भ्रमित छ, ऊ कुनै यो सामान्य जसरी अरू जीव जन्तु चाहिँ आसक्तिमा, मोहमा अथवा त्यसै गरी रुमल्लिए, त्यसै गरी ऊ भ्रमित छ, मायाले भ्रमित छ। उसले जे गरिराखेको छ उसको परिस्थितिलाई उसको शारीरिक र मानसिक सामर्थ्यले उसले म्यानेज गर्न नसक्यो, व्यवस्थापन गर्न नसकेको कारणले ऊ दुखी छ। अनि त्यो मान्छेको त्यो दुःखलाई हटाउन सहयोग गर्ने कि त्यसमा अझै केही दुई चार वचन थपिदिने अथवा मुक्कालात पनि थपिदिने, त्यो गरेर त यो गलत हुन जान्छ। त्यही भएर सामान्य कर्मयोगको फन्डामेन्टल प्रिन्सिपल म के सहयोग गर्न सक्छु, त्यो हाम्रो विचारले अगाडि बढ्यौँ। सदाचार भनेर जुन भन्यौँ, त्यो जुन ज्ञानी पुरुषहरूले शताब्दीौँदेखि भन्दै आउनुभएको छ, त्यो चिजलाई अवलम्बन गऱ्यौँ भने क्षमासम्म त पुग्नै पर्दैन। अरूले दुःख दियो भनेर हामीले तुरुन्तै निस्किन्छ। हामीले गलत गर्दै गर्दैनौँ, अर्कोले गलत गर्यो भनेर पनि देख्दैनौँ, ऊ दुखी छ भनेर देख्छौँ। त्यसले मलाई गलत गर्यो भनेर देख्दैनौँ, त्यसले त्यो दुखी छ भनेर देख्दछौँ। भनेपछि यो सारा क्रोधको जुन सिलसिला जुन सुरु थियो, यत्रो ठुलो वृक्ष भएको, त्यो सबै त जरोबाट नै निर्मूल हुन्छ। हामी जब त्यसलाई सही किसिमले एड्रेस गरौँ, अरू दुखी छन् यो संसारमा, धेरै दुखी छन्, म कसरी परिवर्तित हुन सक्छु, सबै दुखी छन्, मैले सहयोग गर्नुपर्छ। क्रोध गलत चिज हो, यति जान्यो भने सिद्धि। त्यही भएर जुन सामान्य यसको उपचार छ, उपचार के हो? अरूलाई सहयोग गरौँ, गल्ती गरेको छ क्षमा गरौँ, र अरूलाई क्षमा गर्ने क्रममा हामी आफूलाई पनि क्षमा गरिराखेका हुन्छौँ, हामी क्षम्य भइराखेका हुन्छौँ, हामीलाई त्यो क्षमा प्राप्त भइराखेका छौँ। किनभने मैले पनि गल्ती गरेको थिएँ, के गल्ती गरेको थिएँ यो आइडेन्टिफाई गर्ने कि मलाई कसैले दुःख दिइराखेको छ, अरू कसैले दुःख दिन सक्छ, दुःख सबै आफैले आफैलाई दिने हो, आफैले आफैलाई दिने। हरेक कर्मको कन्सिक्वेन्स हुन्छ, रिजल्ट हुन्छ। हरेक जे पनि कार्य गर्दछौँ त्यसको हामीले फिर्ता पाउनु पर्दछ। पछि मैले जे गरेँ त्यही मैले उत्तर पाएको हुँ। त्यो उत्तर पाउँदाखेरि बरु अनुपयुक्त, मैले त यति मात्रै गरेको थिएँ, यो धेरै किन पाइरहेको छु भनेर खोतल्नु अर्को चिज, तर मैले यो कम चाहिँ कहिले पनि पाउँदिनँ, मैले पाउँछु, जति पाउँछु त्यो सही नै पाउँछु। मलाई दुःख लागेको छ भने मैले नै गर्दा पाएको हुँ, तर मैले अझै बढी अरूप्रति त्यसलाई फर्काइदिएँ भने फेरि मैले पाउँछु दोहोऱ्याएर। यति चिज बुझ्यौँ भने हामी यो गलत चिजबाट, काम क्रोध लोभ मोह मद मात्सर्यलाई छवटा खराब स्वभाव भनेर भन्नु, यो एउटा खराब स्वभावबाट हामी पार हुन्छौँ। र त्यसबाट एउटा ठुलो चिज, सबैभन्दा अप्ठ्यारो चिजबाट पार पायौँ भने अरू चिज त पक्कै पनि हामी पार पाउँछौँ। काम, लोभ, मद, मोह, यो ईर्ष्या, बदलाको भावना, यिनीहरूबाट सजिलै पार हुन सक्छौँ हामी यदि क्रोधबाट पार हुन सक्यौँ। अब हामी के गरौँ, हामी सबै कहीँ न कहीँ यही लुप होलमा, यही चिजमा हामी ट्र्याप भएका छौँ, यो भिसियस सर्कलमा। हामी बुझ्छौँ, बुझ्यौँ बुझ्यौँ जस्तो लाग्छ, अनि हामी फेरि त्यही नबुझेको फेरि हामी प्रष्ट उदाहरण पेश गरिहाल्छौँ। र क्रोध किन सुरुमा हामीले आफूमाथि काम गर्नको लागि यसलाई उठाउनु पर्दछ अथवा क्रोधमाथि नै किन काम गर्नुपर्दछ अरूलाई छोडेर भने यो देखिन्छ, चिनिन्छ सजिलैसँग। मलाई रिस उठ्यो भनेर थाहा हुन्छ, म लोभी भएँ भनेर थाहा पाउनुलाई अलिक गाह्रो हुन्छ, अलि धेरै नै लोभ गरिसकेपछि थाहा हुन्छ। क्रोध त थोरै मात्रै पनि भयो भने हामीले थाहा पाउन सक्छौँ। त्यही भएर क्रोधमा काम गरौँ भनेर सबभन्दा पहिलो भन्ने कारण त्यो हो, म आफैभित्र यो गलत चिज छ भनेर थाहा पाइन्छ। र क्रोधलाई विकृत चाहिँ नगरौँ। हामी जब प्र्याक्टिस गर्दै जान्छौँ त्यो विकृतिहरूलाई पनि यो क्रोध नै हो भनेर चिन्ने कोसिस गरौँ र अनि हटाउँ। जति पनि विकृत स्वरूप छ त्यो क्रोध हो भनेर छुट्याउँ। अब झनक्क रिस उठ्ने बन्द भइसक्यो होला, र अर्को पाटो बाँकी होला। मलाई एकदम तनाव भयो भन्छौँ होला, आज एकदम स्ट्रेसफुल के भन्छौँ हामी त्यसलाई भयो दिन भनेर भन्यौँ होला, तर त्यो होइन नि। त्यो हामीले केही अपेक्षा गरेका थियौँ कि यो हुन्छ भनेर, अथवा अपेक्षा गरेका थिएनौँ कि अपेक्षा गरेका थियौँ कि यो हुँदैन भनेर, अनि त्यो भयो। या त अपेक्षा गरेका थियौँ यो हुन्छ भनेर त्यो भएन, अथवा हुँदैन भन्ठानेका थियौँ यो भयो। भनेपछि कुनै इच्छा थियो भित्र, त्यो सटलमा थियो, कम थियो, एकदम प्रष्ट रूपमा थिएन। ल आज यो गरौँला भनेको यो भयो, एउटा गरौँला भनेको चिज गर्न पाइएन, नगरौँला भनेको चिज अगाडि आयो। अनि त्यो व्यक्तिलाई त्यो म्यानेज गर्नलाई जब अप्ठ्यारो हुन्छ त्यति बेला ऊ स्ट्रेस भयो भन्छ। तर हो के त्यो क्रोधकै परिवर्तित स्वरूप, त्यसलाई पनि क्रोध भनेर त्यसलाई जब इजी लिन सकिन्छ भनेपछि हरेक दिन जब हामी तनाव रहित हुन्छौँ, आनन्दमा हुन्छौँ, आफूले जति सोचेर भनौँ न आज 10 देखि 5 म यो गर्छु भनेर हिँडेको थिएँ, 6 बजेसम्म 7 बजेसम्म अल्झिनु पर्ने कुरा काम आयो, तर त्यति बेला पनि म एकदम आनन्दमा छु, सुखद छु र आउँदा कुनै पनि तनाव बिना म एकदम फ्रेस घर फर्किरहेको छु भने हामी सही जीवन बाँचिरहेका छौँ र क्रोध रहित जीवन बाँचिरहेका छौँ। त्यो भएर जब प्रकट जुन क्रोधको जुन हामीले अघि डेफिनेसनमा जुन भन्यौँ क्रोध भनेको के हो, त्यो क्रोध बाहेक त्यसलाई पार गरी त्यसलाई जितिसकेपछि यो चिजहरूमा पनि ध्यान दियौँ। अनि हामी जब जुन बेला पनि यो आनन्दमा सुखद उसमा बाँच्न सक्छौँ त्यति बेला सही निर्णय पनि लिइराखेका हुन्छौँ र त्यो अवस्था भनेको हामीले सदाचारयुक्त जीवनलाई अथवा भनौँ कर्मयोगी जीवनलाई पुरा पुरा आत्मसात गरिरहेको अवस्था हो। त स्वामीजी यहाँ हामीलाई भन्दै प्रश्न गर्दै हुनुहुन्छ कि यो हामी जस्तो ठाउँमा छौँ, जस्तो अवस्थामा परिवेशमा बाँचिरहेका छौँ, के त्यो ठाउँमा हामी यो हामीले आज दृढ सङ्कल्प लिन सक्दैनौँ कि हामी यो क्रोध जस्तो यो खराब इमोसनलाई, खराब भावनालाई हाम्रो एकदम शुद्ध हाम्रो दृढ इच्छा शक्तिले हटाउन सकौँ? जुन खराब भावनाले खालि दुःख मात्रै निम्ति आउँछ अर्कोलाई र आफूलाई, के त्यो हामी चाहिँ हटाउने अठोट लिन सक्दैनौँ? स्वामीजी यही प्रश्न गर्दै हुनुहुन्छ र हामी सबैले यसको उत्तर सक्छौँ भन्नेमा नै एटलिस्ट साधकहरू हामी सक्छौँ, हामी गरिरहेका छौँ, हामी पूर्ण रूपमा सफल हुन्छौँ र यो ज्ञान अरूलाई पनि बाँड्छौँ, अरूलाई पनि सिकाउँछौँ। त्यो हिसाबले हामी यसलाई सही नोटमा, सही विचारका साथ, कर्मयोगी जीवनको अठोटका साथ बाँच्छौँ भन्ने हिसाबले आजको यो विषयलाई लियौँ र यहीँ यसलाई मैले अन्त गरेँ आजको यो विषयलाई। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषयको त महत्त्व त भन्नै पर्दैन, किनभने यो क्रोधबाट कसरी बच्ने भन्ने कुरा त मलाई लाग्छ 100% पपुलेसनले चाहिँ यो कुरा चाहिँ मा सहमत हुन्छ कि यो क्रोध मलाई धेरै आउँदो रहेछ। क्रोध मलाई आउँदै आउँदैन भन्ने कुरा त अब मलाई लाग्छ कि ऊ हिमालयमा बसेकाहरूले पनि त्यो पनि बच्छ कि बच्दैन क्रोधबाट, त्यहाँको वातावरणले पनि उसलाई रिस उठ्ने होला कुनै कुनै बेलामा। त्यसैले यो क्रोध नआउने मान्छे कोही हुँदै हुँदैन, क्रोध सबैलाई हुँदो रहेछ, थोर बढेको कुरा हो। जसलाई हामी धेरै शान्त देख्छौँ, कहिले नरिसाएको देख्छौँ, वास्तवमा कोही कोही हुन्छन् हाम्रो राम्रो प्रशासकहरू, एभन राम्रा पोलिटिसियनहरू, राम्रा विद्वानहरू, हामी कहिले रिसाएको देख्दैनौँ। तर के हुँदो रहेछ भने पक्कै त्यहाँ पनि क्रोध हुँदो होला, क्रोध हुँदो होला, तर त्यो क्रोधलाई त्यसले बाहिर आउन नदिने जुन क्षमता हो त्यो बढी भएर होला। डाक्टर साहबले भन्नुभयो राम्रो कुरो हो कि जति भने पनि क्रोध हुन्छ, बाहिर नदेख्नु अर्कै कुरो हो, त्यसको आफ्नै साइड इफेक्ट हुन्छ। क्रोध खोज्ने हिँड्यो भने मलाई लाग्छ कि सबभन्दा पहिले आफैबाट सुरु हुन्छ र घुम्दा घुम्दा आफैमा आएर एन्ड हुन्छ। मैले एकजना मान्छे भेटाएको थिएँ, त्यो मान्छे पनि अलि मेडिटेसन गर्दो रहेछ। उनले भने कि उनलाई साह्रै रिस उठ्थ्यो, फ्यामिलीमा फ्यामिली बाहिर पनि उसले देख्यो कि मान्छेहरू अलिकति टाढै टाढै, यो मान्छेको नजिक नजानु है, यसको नजिक गयो भने त्यहाँ अरिङ्गालो बसिरहेछ त्यहाँ छाता लगाएर भनेर त्यो मान्छेहरू भन्थ्यो कि त्यहाँ नजिकमा नजानु भन्यो। कसैले उसले भन्यो अथवा कसैको कुरा सुन्यो, उसलाई पनि साह्रै नराम्रो लाग्यो, म त्यति नराम्रो पो रहेछु भनेर। भरे यस्तै विद्वानहरूको सङ्गतमा र युट्युबमा लागेर अलि ध्यान गरेर अनि उसले के भन्यो भने के परिवर्तन हो भन्दाखेरि उसले के सिक्यो भने त्यो एवेरनेस के रहेछ भने बुझ्यो उसले। यो जागरुक रहनु पर्दो रहेछ, आफू जे गर्दा पनि जागरुक भयो भने यो सजिलो हुँदो रहेछ। अनि उसले इक्जाम्पल दियो, रिस अहिले पनि उठ्छ अरे, बानी हो त्यो रिस उठ्छ, तर राइट एट the moment ममा के एवेरनेस आउँछ भने म त रिसाइ पो रहेछु। अनि त्यो फिलिङ आउने बित्तिकै भने मुखबाट हाँसो निस्कन्छ, अगाडिको मान्छे छक्क पर्छ, होइन यो रिसाइरहेको त किन हाँस्नु पर्यो? अनि उसलाई लाग्छ कि उसमा समथिङ रङ छ भनेर। अनि ऊ आफ्नो लुगा कपडा हेर्न थाल्छ, मैले ममा चाहिँ के बिग्रिरहेको छ रे, मान्छे रिसाउँदा रिसाउँदा हाँस्न थाल्यो भनेर। ए ठिकै छ, उसमा त केही प्रब्लम छैन, उसको लुगा कपडा ठिकै छ। अनि अगल बगलमा हेर्छ, त्यहाँ पछाडि केही यस्तो कुरा छ कि जसले उसले हाँसो उठायो, छैन। अनि उसले चाहिँ रिसाउन छोडेर सोध्छ किन हाँसेको भनेर। अनि उसले जवाब दिन्छ, मलाई रिस उठिरहेको थियो त्यसैले चाहिँ म हाँसेको आफैमाथि कि के गरिरहेको छु, रिसाउनु किन पर्यो भनेर। अनि नर्मल कुरा हुन्छ अरे। भनेपछि यो मलाई गत लाग्यो, यो मान्छे त रमाइलो रहेछ, कमसेकम त्यो त एक्सप्लोर गर्यो उसले कि एवेरनेस आफूमा छ, आफू जागरुक हामी छौँ भने त्यो जागरुकताको कारणले त्यो इमोसन आउने बित्तिकै विदिन मोमेन्ट्स समथिङ भित्रबाट एलर्ट गराउँछ कि बी केयरफुल, अनि मान्छे अटोमेटिक केयरफुल भइहाल्छ। र खास गरेर हामी मेडिटेसनमा लागेकाहरूको लागि यो त सजिलो हो, किनभने हामी पक्कै पनि अहिलेसम्म अनुभवी भइसकेका हुन्छौँ होला कि हामीमा त्यो जागरुकता मेडिटेसन गर्नुभन्दा पहिलेसित तुलना गऱ्यौँ भने अहिले बढी जागरुक छौँ हामीहरू। र त्यो मेडिटेसनले त्यो गराउँछ, हामीमा त्यो जागरुकताको चाहिँ मात्रा बढाइदिन्छ। त्यस कारणले पनि हामी इमोसनमा त्यति फस्दैनौँ, अथवा भित्र इमोसनले एट्याक गरे पनि हामी तुरुन्तै रिकभर गर्छौँ कि यो त गर्न हुँदैन, त्यो बोध आउँदो रहेछ। यस मानेमा हामीहरू भाग्यशाली छौँ कि हामी जे अभ्यास गरिरहेछौँ त्यसको फल एउटा के हो भने विभिन्न इमोसनमध्ये हामी क्रोधलाई पनि सकेसम्म त्यसबाट कम प्रभावित हुन्छौँ र इन्डाइरेक्टली हाम्रो मेन्टल र फिजिकल हेल्थलाई यसले नराम्रो गर्दैन। साथीहरू, आजको विषय धेरै महत्त्वपूर्ण थियो र मलाई पुरै विश्वास छ कि हामीहरू आजको यो प्रवचनबाट पर्याप्त फुड फर थट लिएर नै जान्छौँ र यसले हाम्रो जीवनलाई अझ राम्रो नै गर्छ। हाम्रो वरिपरिको वातावरण राम्रो कायम राख्नलाई, सहृदय राख्नलाई मद्दत गर्छ र हामी अरूलाई सकेसम्म सहयोग गर्ने, अरूलाई सकेसम्म दुःख नदिने, कुवचन बोलेर अरूलाई चित्त नदुखाउने, यो कुरा मनन गऱ्यौँ, हाम्रो बानीमा आयो भने अरू चिन्ता गर्नु पर्दैन, आफै अटोमेटिक यो मसिन चलिरहेको हुन्छ त्यही ढङ्गले। डाक्टर साहब, धेरै धेरै धन्यवाद यस्तो राम्रो प्रस्तुतिको लागि। साथीहरू, डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। कुनै साथीले केही अनुभव सेयरिङ गर्नु छ अथवा कुनै प्रश्न छ भने सोधौँ।
नमस्कार डाक्टर साहब।
नमस्ते।
मलाई पनि त्यो आफ्नो अनुभव भन्नु कि विचार भन्नु कि दुई चारवटा कुरा भन्न मलाई। जस्तै अघि डाक्टर रोजन सरले भनिहाल्नुभयो कि हाम्रो क्रोध एउटा ऊर्जा हो र ऊर्जा चाहिँ हामी त्यो डिस्ट्रोय हुँदैन, त्यो नाशवान हुँदैन, त्यसलाई कुनै कुरामा रूपान्तरित हामीले गर्नुपर्ने हुन्छ भनेर। पछिल्लो पटक म पनि त्यही अनुभव एउटा गर्छु कि ध्यान गर्नुभन्दा अघि र ध्यान गरेको पछिको समय चाहिँ आफूले आफूलाई चाहिँ अलिकति जागरिक महसुस भएको चाहिँ अनुभव हुन्छ मलाई। त्यो चाहिँ तपाईँको रिसाए पनि रिसाइसकेपछिको टाइममा चाहिँ म केही कारणले गरेर रिसाएको रहेछु कि भन्ने हिसाबमा चाहिँ आफूलाई परिहाल्दो रहेछ कि। अनि त्यो एउटा अनुभवले चाहिँ एकदम राम्रो महसुस गरिरहेको छ कि क्रोधलाई चाहिँ आफूले अलिकति फेरि केही हदमा बसमा गर्न सकिरहेको छु यस्तो भनेर। अनि त्यस्तै गरेर अब जस्तो अहिले पछिल्लो पटक पनि केही कुरामा अब रिसाइहालेको खण्डमा चाहिँ म रिजल्टतिर नै, जस्तै अघि भनेको कुरा भन्नु, रिजल्टतिर बढी फोकस हुँदाखेरि चाहिँ यो क्रोध यति गरिसकेपछि यसको रिजल्ट चाहिँ नराम्रो इम्प्याक्ट पर्छ भनेर मनमा राखिसकेपछि दुई चारचोटि त्यो कुरा दोहोऱ्यायो भने चाहिँ त्यो रिस आफसे आफ त्यो व्यक्तिमा चाहिँ कम हुँदो रहेछ कि। त्यो पनि डेफिनेटली एकदम अनुभव गरेँ। अनि ध्यानको विषयमा भन्नुपर्दाखेरि चाहिँ जो जो म मार्फत साथीहरू गए त्यहाँनिर, उनीहरूलाई पनि मैले भने तपाईँलाई कस्तो अनुभव भयो भनेर सोधिरहेको हुन्छु बेला बेलामा कन्ट्याक्ट हुँदाखेरि। उहाँको एउटा सिमिलर एउटा कुरा चाहिँ कहाँनिर मिट गर्छ भन्दाखेरि चाहिँ पहिला पहिला एकदमै एकदम बढी धेरै कुराहरू दिमागमा खेल्थ्यो भने त्यो चाहिँ एकदम कम भएको छ भनेर भन्थ्यो कि त्यो चाहिँ। त्यो कुरा एउटा प्रायः सिमिलर छ, त्यही हो, सबै ठिक छ अरू।
सही हो, सही हो। एउटा नयाँ डाइमेन्सन थप्नुभयो अनुभवको। ध्यान गर्ने अभ्यासभन्दा पहिले जति विषयवस्तुहरू दिमागमा दौडिरहन्थे, हैरान खेलाउँथे, त्यसको सङ्ख्या कम हुन्छ, स्लो भइहाल्छ, थोरै भइहाल्छ र क्रोध पनि त्यो स्वाभाविक कम भइहाल्छ।
कम हुन्छ,
धेरै राम्रो अनुभव रहेछ यो हाम्रो नवीनजीको। धन्यवाद छ नवीनजी। अरू केही छैन भने साथीहरू, अब हामीहरू आजको यो कार्यक्रमलाई यही बिट मारौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँहरूको दिन शुभ होस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed.